तर अहिले हेर्नुहोस् त, तपाईँ र म जति मिल्ने मान्छेहरू को छ? तर पनि तपाईँले मलाई केही न केही कुरा लुकाए जस्तो लागिरहेछ।
होइन, के कुरा लुकाएर मैले तँसँग?
त्यो त तपाईँले आफ्नै मनसँग सोधिहेर्नु न, के कुरा लुकाउनु भयो मसँग?
ए छ छ छ, एउटा कुरा चाहिँ तँलाई भन्न बाँकी छ, तर म तँलाई भन्दिनँ।
ए त्यसो भए तपाईँले मलाई अहिलेसम्म भाइ सम्झिनु भयो रहन्छ। ठिकै छ, त्यसो भए म जान्छु।
मैले त तँलाई भन्ने मौका नमिलेर पो नभनेको त, कहाँ पराई सम्झ्या र? फेरि तँलाई नभनेर कसलाई भन्छु त म?
भन्नुहोस् न त त्यसो भए मसँग लुकाइराखेको कुरा।
कुरो के हो भने नि, आऊ म तिमीलाई जीवनको पहिलो अनुभव गराउँछु।
हेर्नुहोस् है, तपाईँले मलाई गलत बुझ्दै हुनुहुन्छ। छोड्नुहोस् मेरो हात।
ए भनेपछि त राम्रो मूल्य भने मान्दिनस् होइन?
प्लिज मलाई नमार्नु। मेरो बाबा आमाको यो संसारमा म बाहेक कोही पनि छैन।
बल्ल ठिक ठाउँमा आइस। भनेपछि त मेरो कुरामा समस्या छैन त? मैले तँलाई जिन्दगीमा नभनेको एउटा कुरा मात्र हो, बुझिस्? नत्र तँलाई कुनै कुरा पनि लुकाएको छैन। साला यस्तो काण्ड त जिन्दगीमा कति मचाइयो मचाइयो। अब दाई काठमाडौँमा मन्त्री छँदैछन्, मलाई के को फिक्री? कुनै दिन त पनि त मेरो विरुद्धमा लागेको थिइस् नि। ए साँच्चै नभन्नु थियो भनिहाले। अहिले सांसदमा नयाँ फ्याउराहरू आछन्, बाँच्न गाह्रो पर्छ। यो कुरा तँलाई र मलाई बाहेक कसैलाई थाहा छैन। यदि यो कुरा बाहिर लिक भयो भने म तेरो आन्द्राबडी निकाल्छु नि फेरि।
हेत तेरिका दाई, तपाईँ नै मेरो सबभन्दा मिल्ने साथी, तपाईँलाई नै मैले त्यस्तो गर्छु होला त?
ल ठिक छ, तँप्रति मलाई पूर्ण विश्वास छ। एकैछिन है, पिसाब।
साला गाउँको चेलीबेटीलाई बलात्कार गर्दै हिँड्थे, यो प्रमाण भोलि पुलिसलाई दिएपछि थाहा पाउँछ। के छ झाँक्री दाई, हालखबर? तयार हुनुहुन्छ नि होइन?
होइन, के भन्छ यो? कसलाई के भयो? म त सधैँ बिरामीको झारफुक गर्न तयारै छु नि।
दाई, अब तपाईँले झारफुक गर्ने होइन, अब त तपाईँ बिरामी परिसक्नुभयो। अब तपाईँकै झारफुक गर्नलाई मैले मामाहरू लिएर आएको छु।
साला के भनिस्? मेरो झारफुक गर्ने रे? तेरो दिमाग चाहिँ ठिक छ? कुन चाहिँ मामाहरूलाई बोलाएछस्? बोला। साला चिनकानलाई तल फाल्न सकिन भने मेरो नाम पनि झाँक्री होइन, बुझिस्?
अब दिमाग मेरो होइन दाई, तपाईँको हल्लिन्छ, त्यो पनि नराम्रोसँग। मेरो मात्र होइन, साराको रक्षक मामालाई लिएर आएको छु। मामा आउनुहोस् त, हाम्रो झाँक्री दाईमा भगवान बढी नै उत्रे जस्तो छ।
झाँक्री साहब नमस्कार, के छ खबर? आरामै हुनुहुन्छ नि होइन?
ओइ, पुलिसको वर्दी लाएँ भन्दैमा मसँग जिस्किन नखोज। के हो कुरा स्पष्ट भन्।
वीरबहादुर भाइ, कुरा स्पष्ट पारिदिनुहोस् त हाम्रो झाँक्री सरलाई।
हस् सर, मोबाइल कता राख्यो? ल हेर्नुहोस् झाँक्री दाई, हिजो तपाईँकै मुखबाट बोलेको शब्द।
मैले तँलाई जिन्दगीमा नभनेको एउटा कुरा बुझिस्। साला धोकेबाज, साले बेरे, मलाई तँप्रति पहिल्यैदेखि शङ्का थियो, आखिर प्रमाणित गरेर देखाइ छैन। अबको 2 घन्टाभित्र तँलाई मार्न सकिन भने मेरो नाम पनि झाँक्री होइन, बुझिस्?
सरलाई मेरो अनुरोध, दादागिरी जति देखाउनु थियो देखाइसक्नुभयो। अब बलात्कारीको केसमा हजुरलाई हामीले गिरफ्तार गर्दैछौँ, खुरुक्क हामीसँग हिँड्नुहोस्।
ओइ हलधर, तैँले गलत गर्दैछस्। म को हुँ र मेरो पहुँच कहाँसम्म छ भन्ने कुरा तँलाई थाहा छैन, बुझिस्?
ए भनेपछि तपाईँको पावर र पहुँच माथिसम्म छ होइन त? हेर्नुहोस् महोदय, कानुन छ नि, कानुनभन्दा माथि केही पनि छैन र म मान्दिनँ पनि। कुरा बुझ्नुभयो? केटा
यस सर।
यो साले अपराधीलाई समातेर लिएर हिँड, जा गएर समा।
साले हवलदार, त गल्ती गर्दैछस्। अब तेरो जागिर रेड जोनमा परिसक्यो। अनि तँ बिरे साले धोकेबाज, तेरो कालले बोलाएर मलाई यस्तो गर्दैछस्। भोग तँलाई।
साले पुलिस अनि समाजको यस्तो सज्जन व्यक्तिलाई तैँले धाक दिन्छस्? केटा लिएर हिँड यसलाई। कसले? हेलो
ए हलदार, मेरो भाइ झाँक्रीलाई तैँले समातेर राम्रो गरिनस्। म काठमाडौँबाट झाँक्रीको दाई यानि कि मन्त्री बोल्दैछु।
मन्त्रीज्यू, त्यो झाँक्री तपाईँको भाइ पो हो?
त्यो मेरो भाइ हो, त्यसलाई तुरन्त छोडिहाल, होइन भने राम्रो हुने छैन।
मलाई माफ गर्नु होला मन्त्रीज्यू, यो त तपाईँको भाइ नै पर्यो। यदि तपाईँ नै यो केसमा संलग्न भएको भए पनि गर्दनमा समातेर खोरभित्र जाने थिए, बुझ्नुभयो? तपाईँलाई जनताले के का लागि चुनेर पठाएका हुन्? यही गर्नको लागि हो? अपराधीलाई बचाउनको लागि हो? मबाट यस्तो काम हुन सक्दैन मन्त्रीज्यू, याद राख्नुहोस्।
नाथे हलदार भएर आफ्नो औकातमा बस्न सिक, नत्र तेरो फुली अहिले नै उतार्दिन्छु।
मलाई थाहा छ मन्त्रीज्यू, भुक्नी कुकुरले टोक्दैन भनेर। सक्नुहुन्छ भने उतारेर देखाउनुहोस्। तपाईँ जस्ता भ्रष्ट नेतालाई पत्ता साफ नगरेसम्म हाम्रो देश बन्दैन। के कानुन दुखी गरिबहरूका लागि मात्रै हो? तपाईँहरूका लागि चाहिँ होइन? अनि तपाईँहरूले चाहिँ जे गरे पनि हुन्छ यो देशमा? हिजोको दिनमा गर्नुभयो होला, अब कानुनको हातबाट कोही पनि बाँच्न सक्दैन। यदि तपाईँले यस्तै बलात्कारीलाई बचाउनको लागि मलाई बारम्बार फोन गरिरहनु भयो भने तपाईँको कल रेकर्ड गरी त्यसैलाई आधार बनाएर हतकडी लिएर तपाईँलाई गिरफ्तार गर्न आउनेछु। त्यसैले चुपचाप बस्नुहोस्, त्यसैमा तपाईँको भलाइ हुनेछ, बुझ्नुभयो?
मेरो भाइ के छ तँलाई? आइस त, आइज बाबु आइज।
दादा, के कति कामले बोलाउनु भएको?
अब कामको त हेर्न, यो गाउँमा त्यो एउटा झाँक्रीले गर्दा जहिले घटना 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 भएको छ। अहिले अब हेर त गाउँ नै कति शान्त भएर गएको छ। ओहो, घटनाको त केही उ नै छैन। अब त्यो चौकीमा गइहाल्यो, गएपछि त अब सबै कुरा नर्मल भएर जान्छ। त्यही भएर अब आइज यहाँ बस, आइज यहाँ टक्क बस। अब दादा छ हेर, अब गाउँमा घटना भन्ने कुरो आजबाट कुनै पनि हुँदै हुँदैन। भइहाल्यो भने पनि अब गर्ने भनेको यही एउटा दादाले गर्छ। त्यो पनि कसरी थाहा छ? थाहा छैन नि होइन? यहाँ बस्दा त जस्तो सज्जन व्यक्ति यो देशमा हुनु भनेको हाम्रो लागि घाँडो हो। हामीलाई घाँडो हुनु भनेको नेता र मन्त्रीलाई घाँडो हो। त्यही भएर त जस्तो सोझा साझा व्यक्तिलाई यो देशमा बाँच्ने कुनै अधिकार छैन। किनकि त पनि अब माथि गएर आराम गर, म अब यहीँ बसेर राज गर्छु। अब यो गाउँको राजा पनि मै, मन्त्री पनि मै हुँ।
सर, वीरबहादुरलाई कसले मारे हुन सक्छ त?
खै कसले भनौँ, मेरो विचारमा झाँक्री अनि मन्त्रीका मान्छेहरूले वीरबहादुरलाई मारेको हुन सक्छन्। देशमा लोकतन्त्र गणतन्त्र आएको छ, सत्य कुराको पक्षमा बोल्न पाउने अधिकार सबैलाई छ। तर विडम्बना, आफ्नै अगाडि देशका ठुला बडा व्यक्तिहरूले जे गरे पनि मुखमा पिँडालु कोचेर बस्नुपर्छ, नत्र भने यही हालत बनाउँछन्। कस्तो देश हो यार हाम्रो। नियम कानुन जति सबै दुखी गरिबलाई मात्रै लाग्छ। अलिकति पैसा भएका अनि सोर्स भएका मान्छेहरूले जस्तो सुकै अपराध गरे पनि उम्किहाल्छन्। हाम्रै पुलिस प्रशासनभित्र पनि ठुलो पोस्टमा भएका व्यक्तिहरूले नेताहरूको चाकडी नगर्ने भए कानुन सबैलाई बराबर हुन्थ्यो। तर के गर्नु, हाम्रै पुलिस प्रशासनभित्र नै घिनलाग्दो खेल खेल्ने ठुल्ठुलो पोस्टमा भएका व्यक्तिहरू नै छन्। देश अनि जनताप्रति माया भएको कोही पनि छैन। दुई चारजना म जस्ता देशप्रेमीहरूलाई कहाँ लगेर कति बेला सिधाइदिनु भन्ने कुनै टुङ्गै छैन।
सर, हजुर एक निडर र स्वच्छ छवि भएको व्यक्ति हुनुहुन्छ। यसरी हरेस खाएको सुहाउँदैन। तपाईँलाई म जस्ता धेरै सिपाहीको साथ छ।
होइन होइन, म डराएको होइन। मेरो ज्यान खुकुरीको धारमै राखेर हिँड्न परेछ भने पनि यस्ता अपराधीहरूलाई कानुनको दायरामा लिएरै छोड्छु।
बुढा, हलदार साहबले त हाम्री छोरीको अपराधी फेला पार्नुभयो अरे। त्यसलाई मैले भेट्न पाए त त्यो खुकुरी ल्याएर त्यसको गर्दन त छ्याम्मै पारिदिन्थे, त्यति रिस उठेको छ।
भेट्न पाए त मैले पनि त्यसलाई छोड्थेँ अरे, तर त्यसलाई भेट्न मुस्किल छ बुढी। त्यो त मन्त्रीको मान्छे हो अरे। चौकीमा हलदारलाई फोन गरेर दबाब दिएको दिएछ अरे। बिचरा हलदारको त जागिरै धरापमा पर्ने।
त्यही त नि बुढा, अहिलेको जमानामा पनि देश र जनताको लागि यति धेरै माया गर्ने पुलिसहरू हुँदा रहेछन्। मलाई त बुढा आफ्ना छोरा नभए पनि तिनी बाबुलाई देख्दा त आफ्नै छोरा जस्तो लाग्छ।
त्यही त नि बुढी, मलाई पनि त्यस्तै लाग्छ। अलि अगाडि मलाई फोन गरेका थिए, कुनै पनि बेला मन्त्री अथवा मन्त्रीका मान्छे आएर दुई चार पैसामा केस मिलाम भनेर भन्यो भने नमान्नु नि, तिनीहरू आइहाले पनि मलाई फोन गरिहाल्नु भनेका थिए।
भित्र को हुनुहुन्छ?
बुढा बाहिर को आयो, जानुस् त हेर्नुस् त।
ए ल ल।
ओहो कुलबहादुरज्यू नमस्कार।
नमस्कार मन्त्रीज्यू। ओहो, आज हाम्रो घरमा कहाँबाट पाल्नुभयो? आउनुहोस् न बस्नु।
होइन होइन, मलाई गर्मी भएको छ, बरु घरमा गुन्द्री सुन्द्री छ भने ल्याउनुहोस्, बाहिरै बसौँ।
ए हुन्छ।
बुढा को आयो रहेछ र?
त्यहाँ हाम्रो छोरीको बलात्कारीको दाइ काठमाडौँबाट आएर चाहिँ मन्त्री आउँदैन।
ए ल ल।
बस।
नमस्कार।
नमस्कार।
मन्त्रीज्यू भन्नुहोस्, आज के कति कामले पाल्नु भएको नि हाम्रो घरमा?
हेर्नुहोस् कुलबहादुरज्यू, मेरो भाइले तपाईँको छोरीमाथि गर्नै नहुने काम गरेछ, त्यसैका लागि क्षमा याचना माग्नु म यहाँसम्म आएको हुँ। लौ न, मेरो भाइलाई यसरी थुनेर राखेर त भएन नि।
ए तपाईलाई हामीले भोट दिएर जिताएर पठाएको आज यही दिन देख्नलाई हो? हामीले त जनताको पीर मर्का बुझ्ने नेता चुनेर पठाइयो भनेर कति गर्व गर्थ्यौं, तर तपाईँ त छि।
हेर्नुहोस्, मेरो भाइको बदनाम हुनु भनेकै मेरै बदनाम हुनु हो। बलात्कारीको दाई मन्त्री भन्दाखेरि मेरो इज्जत कहाँ पुग्ला भन्नुहोस् त। म दुई हात जोडेर बिन्ती गर्छु, मेरो मुख हेरेर भए पनि हजुरले मेरो भाइको केस फिर्ता लिनु पर्यो।
तपाईँ त के, तपाईँको पुरै मन्त्रीमण्डल आए पनि यो केस मैले फिर्ता लिनेवाला छैन। मेरो ज्यान गए पनि जाओस्, तपाईँहरूको इज्जत हाम्रो इज्जत छैन। हामी दुखी गरिबको पनि इज्जत हुन्छ भन्ने कुरा कसले नबिर्सिनु होला मन्त्रीज्यू।
कुलबहादुरज्यू पनि मैले त्यस्तो भन्नु कहाँ खोजेको हो र? इज्जत, मान, मर्यादा, प्रतिष्ठा भनेको त पैसाले किनिहाल्छ नि। तपाईँले कति पैसा माग्नुहुन्छ? 5 लाख, 10 लाख, 15 लाख। अनि तपाईँको छोरी र तपाईँको सुखको दिनको कल्पना गर्नुहोस् त।
ल ल मन्त्रीज्यू, मलाई एकैछिनको समय दिनुहोस्, म उता गएर ठन्डा दिमागले सोचेर आउँछु।
ल ल हुन्छ, तपाईँ मजाले सोचेर आउनुहोस्।
हेलो हल्दार साहब।
यस्तो अवसर आउँदा पनि गुमाउन चाहनुहुन्छ तपाईँहरू?
वाह मन्त्रीज्यू वाह, नेता अनि मन्त्री होस् त तपाईँ जस्तो।
ए त हलदार यहाँ आइपुगिस् कसरी? अरूले थाहा पाउँछन् भनेर मेरो पर्सनल गार्ड धरी त नलिकन आएको म यहाँ।
त्यही भएर त हजुरको सुरक्षाको निम्ति मलाई माथि हेड क्वार्टरबाट पठाएको।
झुट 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 बोल्दैछस् त। यो केस मिलाउनको लागि कति पैसा चाहिन्छ तँलाई भन्, म दिनु तयार छु। तिमी पुलिसहरू यस्तै त हो नि, हामीले दिएको हड्डी नचुसिकन कहाँ बाँच्न सक्छौ र?
तपाईँलाई के लाग्छ, पुलिस प्रशासनभित्र सबै तपाईँहरूले फालेको हड्डी मात्रै खाने हुन्छन्, सच्चा देशभक्ति प्रहरी चाहिँ हुँदैनन्? तपाईँको सोच नै गलत छ मन्त्रीज्यू। तपाईँले अहिलेसम्म कुलबहादुरज्यूको श्रीमान श्रीमतीलाई फकाउनको लागि अनि यो केस मिलाउनको लागि के के गर्नुभयो, के के भन्नुभयो, सबै यो मोबाइलमा भिडियो कैद भइसकेको छ। अब तपाईँलाई यसैका आधारमा म गिरफ्तार गर्दछु। मलाई माफ गर्नु होला मन्त्रीज्यू।
के भन्निस्? मै माथि यत्रो षड्यन्त्र, यसको नतिजा राम्रो हुँदैन, याद राख। तँ जस्तो तुई कौटीको हलदारलाई खुट्टामा कुल्चेर राख्नु सक्ने हैसियत भएका मान्छे हो म, बुझिस्?
साले सत्ताको खोल ओढेर जनताले तिरेको करलाई भ्रष्टाचार गरेर कमाएको पैसाले अरबपति भएको छस् अनि जनतामाथि नै खेलबाड गर्न खोज्छस्। सोच, अब त पनि तेरै भाइसँग गइस्, अरूलाई छुन सक्लास् कुल्चिन सक्लस्, तर यो हलदारको शरीरमा एक एक थोपा रगत भएसम्म न त तैँले कुल्चिन सक्छस् न त छुन सक्छस्, बुझिस्? केटा, यसलाई समातेर लिएर हिँड।
ए सर, Okay sir.
मलाई किन समाते?
मन्त्रीज्यू, मैले तपाईँलाई ससम्मान भन्दैछु, खुरुक्क हामीसँग हिँड्नुहोस्, नत्र भने यहीँ इन्काउन्टर गरिदिन्छु।
यसको नतिजा भोलि छिट्टै भोग्छस् तैँले, बुझिस्?
ए हिँड।
सर, हजुरलाई के भयो? धेरै तनावमा हुनुहुन्छ जस्तो छ नि।
खै के भनौँ तपाईँ, पुलिस प्रशासनदेखि मन्त्रालयबाट फोन आएकै छन् अपराधीलाई बचाउनको लागि। अन्यायमा परेकोलाई न्याय दिन्छु भन्दा उल्टो मैले नै धम्की। ल हेर, फेरि पनि कसको फोन आयो? हेलो हलदार साहब, म हेडक्वार्टरबाट डिआइजी बोलेको। जय नेपाल साहब। हलदार साहब, तपाईँले मन्त्रीज्यूलाई पक्रेर राम्रो गर्नु भएन, उहाँलाई तत्काल छोडिदिइहाल्नुहोस्, यो मेरो तपाईँलाई आदेश भयो। सरी सर, चाहे मन्त्री होस्, चाहे मन्त्रीको भाइ, चाहे जोसुकै होस्, अपराधी भनेको अपराधी नै हो, उसलाई कानुनको दायरामा ल्याउनै पर्छ। हेर्नुहोस्, तपाईँ कुन कानुनको कुरा गर्दै हुनुहुन्छ? यहाँ ठुला बडा भिआइपीहरूलाई कुनै पनि कानुन लाग्दैन भन्ने थाहा छ तपाईँलाई? बेकारमा तपाईँले आफ्नो ज्यान खुकुरीको धारमा नराख्नुहोस्। मैले भनेको मान्नुहोस्, नत्र तपाईँलाई जे पनि हुन सक्छ। डेजी साहब, म मर्न तयार छु, तर यी अपराधीहरूलाई छोड्न तयार छैन। तपाईँले के गर्न सक्नुहुन्छ गर्नुहोस्। वाइयात। सुन त।
ए सर।
तैँले त्यो दुईटा अपराधीहरूलाई जङ्गलमा लाने व्यवस्था मिलाई, अनि त्यो नानी र नानीको परिवारहरूलाई पनि उतै बोला है।
Okay sir.
Sir भन्नु, यिनीहरूलाई कस्तो खालको सजाय दिँदा राम्रो होला?
हलदार साहब, मैले के भनौँ, अब हजुरले जस्तो सजाय दिँदा ठिक हुन्छ त्यस्तै सजाय दिनुहोस्, तर यिनीहरूले सजाय पाउनै पर्यो।
ठिक छ, यदि तपाईँ यस्तै चाहनुहुन्छ भने म यिनीहरूलाई तपाईँहरू सबैको अगाडि यिनै नानीको हातबाट फाँसी दिन तयार छु। साला बलात्कार गर्नुभन्दा पहिले बलात्कार गर्ने मान्छेले हजार पल्ट सोच्न बाध्य होस्। मन्त्रीज्यू भन्नुहोस्, तपाईँको अन्तिम इच्छा के छ?
हलदार साहब, तपाईँले जे जे भन्नुहुन्छ हामी त्यो मान्छौँ र हामीलाई नमार्नु। मेरो भाइलाई मलाई मारेर तपाईँले के फाइदा? हामीले 5 वर्ष, 10 वर्ष, 20 वर्ष कति जेल हाल्नुपर्छ तपाईँले हाल्नु।
ए बलात्कारी, के छ तेरो धारणा? यस्ता नाबालिकालाई बलात्कार गरेर तैँले आफ्नो के पुरुषार्थ देखाइस्? मन्त्रीज्यू, म तपाईँहरूलाई त्यसै छोड्नेवाला छैन।
हेर्नुहोस् हलदार साहब, तपाईँले हामीलाई मारेर केही पाउनेवाला त होइन। हामी अब नेताहरू सबै सुध्रिन्छौँ, देश विकास गर्छौँ, जनताका लागि सेवा गर्छौँ। हामी यस विषयमा हामी जहिले पनि सच्चा नेता भएर हिँड्नेछौँ। हामी जस्ता नेतालाई मारेर तपाईँलाई के पाउँछ भन्नुहोस् हलदारजी?
तपाईँहरूको यस्तो खोक्रो भाषण भनेको चुनावको बेलामा मात्रै चल्छ, अहिले होइन। बोलीमा मात्रै सीमित होला नि, होइन?
तर यो बोली मेरो वचन मात्रै होइन।
म मान्दिनँ। नानी, तिमी यता आऊ। यिनीहरूलाई सजाय तिम्रै हातबाट दिनुपर्छ। आऊ, अहिले आएको त हतियार दिनुहोस् त।
हान्दे।
तिमी जस्ता नानीलाई यस्तो गर्ने यस्ता व्यक्तिहरूलाई कहिले पनि छोड्नुहुन्न। यो अपराधी अनि अपराध गर्ने व्यक्तिलाई बचाउन खोज्ने यो मन्त्री, यो दुवैजनालाई सजाय देऊ, तिम्रै हातबाट देऊ।
हान छोरी हान, यिनलाई मारेरै छोड्न पर्छ।